नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याट अन्तर्गत मोदी नेपालमा शीर्षकमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रमेश ढुङ्गेल। उहाँ सांस्कृतिक इतिहासविद हुनुहुन्छ। मोदी दुई दिने नेपाल भ्रमणको क्रममा हुनुहुन्छ। हिजो सिधै पटनाबाट जनकपुर आउनुभयो। जनकपुरमा उहाँले राम जानकी मन्दिरको पूजा अर्चना गर्नुभयो, त्यहाँ नागरिक अभिनन्दन भयो। तत्पश्चात काठमाडौँ आउनुभयो। काठमाडौँमा हाम्रा नेतृत्व पङ्क्तिहरूसँग भेटघाट गर्नुभयो। उहाँ आज एका बिहानै मुक्तिनाथ प्रस्थान गर्नुभएको छ र उहाँ मुक्तिनाथबाट फर्केपछि फेरि उहाँको नागरिक अभिनन्दन काठमाडौँमा पनि हुनेछ। त्यसपछि आज साँझ बुझिएअनुसार उहाँ साँझ स्वदेश फर्कनुहुनेछ। नेपाल र भारत बीच सदियौँदेखि परम्परागत ढङ्गले धार्मिक, सांस्कृतिक भूसमीपका कारण पनि असल राम्रो सम्बन्ध रहिरहनुपर्छ र रहिरहेको छ भन्ने हामी यस्तो विश्वास गर्छौँ। त्यो नेपाल र भारत बीचको यो सम्बन्धको कुरा गर्दा छिमेकी देश भएका कारण कतिपय समयमा उतार चढाव पनि हुने गर्छ। नेपाली जन पनि कहिलेकाहीँ आक्रोशित हुने गर्छन्। फेरि पनि हाम्रा सामुन्ने पनि विकल्प छैन। भारतीयहरूको पनि एक खाले दृष्टिकोण रहने गर्छ, किनभने ऊ सबै हिसाबले ठुलो छ, सम्पन्न छ। त्यसकारण अलि भारतले बढ्ता उदारता नेपाल उप दर्शाइनुपर्छ भन्ने पनि हाम्रो दृष्टिकोण छ। अनुहार, सांस्कृतिक, धार्मिक सबै हिसाबले हाम्रा दुई बीचको सामिप्यता अरूकोसँग तुलनै गर्न नसकिने त्यस्तो खालको सामिप्यता छ। सांस्कृतिक तथा इतिहासविद डाक्टर रमेश ढुङ्गेलसँग आज म समग्रमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण, यसबाट नेपाललाई प्राप्त भएको लाभ र दुई देशबीचको सम्बन्धमा विगतभन्दा यसले के गर्यो, कति लाभ भयो, यही विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधै कसरी प्रवेश गर्न चाहेँ भने भारतमा संसारमै पनि एउटा सर्वाधिक लोकप्रिय जस्तो देखिनुहुन्छ नरेन्द्र मोदी। नेपाल आउनुभयो, बडा हाम्रा लागि खुसीको यस कारण छ कि नेपाल र भारत बीचको सम्बन्ध अलिकति उतार चढाव, कहिले अप्ठ्यारो कहिले सप्ठ्यारो यस्तै गुजिरहेको छ। लोकप्रिय हुनुहुन्छ नरेन्द्र मोदीजी। पहिलो पटक आउँदा उहाँको लोकप्रियता वात्तै बढेको थियो, दोस्रो पटक अलि घट्दै घट्दो जस्तो नाकाबन्दीको प्रकरणले नेपाल र भारत बीचको सम्बन्धमा दुई देशकै जनता जनता बीच राम्रै सम्बन्ध भए पनि सरकार टु सरकार अप्ठ्यारो अवस्था सिर्जना भयो, काहीँ न काहीँ नकारात्मक धारणा बन्यो। तपाईँ एउटा सांस्कृतिक र इतिहासविद, नेपाल र भारत बीचको यो सांस्कृतिक र इतिहाससँग यो पक्षलाई जोडेर हेर्दा भारतीय प्रधानमन्त्रीको नेपाल आगमन दुई दिने असाध्यै छोटो र उहाँको यात्रा र उहाँले केही उदारतापूर्वक जे वाणीहरू व्यक्त गर्नुभयो, यो समग्र हेर्दाखेरि नि यो विषयलाई तत्काल चाहिँ कसरी हेर्ने अनि यसको दीर्घकालीन असर कस्तो रहला, यही विषयबाट मैले प्रवेश गरेँ, त्यसपछि अरू विषय उठाउँछु। कृपया।
ठिक छ, यो अत्यन्त सान्दर्भिक विषयवस्तु हो। यो आज अब भ्रमण चलिरहेको छ, सांस्कृतिक चाहिँ नि मेन यो उद्देश्यभित्र परेको छ। उहाँले ओपनली भनिरहनु भएको छ। एक हुन त अफिसियल औपचारिक मित्र देशको हाम्रा प्रधानमन्त्रीले भिजिट गरिसकेपछि त्यसको एक्नोलेजमेन्टमा उहाँको आमन्त्रणमा यहाँ भिजिट भएको हो। त्यो हेर्दा औपचारिकताका कुरा मात्रै हुन्थे, तर यसको बिगिनिङ नै हामी जुन थिममा अहिले कुरा गरिरहेछौँ सांस्कृतिक, अहिले हामी यो कुरा गरिरहेको बेला उहाँ पुरा न्यास ध्यान भएर मुक्तिनाथमा पूजा गरिरहनु भएको छ।
मुक्तिनाथ।
जुन उद्देश्य उहाँको त्यो इन्टेन्स डिजायर भन्छ अङ्ग्रेजीमा, के त्यो थियो। पहिलो भिजिटमा पनि त्यो हुन सकेन, पशुपतिनाथको दर्शन गरेर उहाँ फर्कनुभयो। दोस्रोमा पनि त्यो विचार थियो, किनभने सुरुवात हुन लागेको थियो, त्यहाँ खाचाखुचुक भयो जनकपुरदेखि नै, र त्यहाँ विभिन्न मेरो इन्टरप्रिटेसनमा त विभिन्न तत्त्वहरूको प्रवेश पनि भएको छ त्यहाँ।
र हाम्रो त्यो निर्णय गर्न, त्यो व्यवस्था गर्न, त्यो कूटनीतिक चाँजो मिलाउन हामी पनि विक भएका हौँ त्यति बेला।
हाम्रो कमी कमजोरी रह्यो है,
हामी एकदम एकदम रहेको छ त्यो, किनभने उहाँको इन्टेन्स डिजायर लुम्बिनीबाट सुरु गरेर जनकपुर हुँदै मुक्तिनाथै जाने थियो दोस्रोमा पनि। मलाई त्यो ओपन भएको कुरा पनि हो, हामीलाई थाहा पनि छ, तर हठात त्यो चाहिँ नि पुरा टेढिएर कहाँ पुग्यो पुग्यो र त्यो अर्कै किसिमको अवस्था भयो। अब मुख्य कुरो नेपाल र भारत बिचको सम्बन्ध, सांस्कृतिक सम्बन्ध, सामाजिक सम्बन्ध अत्यन्त त्यो साँच्चै भन्नु हो भने कतिपय कुरामा त छुट्याउनै नसक्ने जस्तो। पोलिटिकल्ली हामी चाहिँ नि हामी इन्डिपेन्डेन्ट, पूर्ण सार्वभौम सत्ता सम्पन्न दुईटा स्वतन्त्र राष्ट्र हौँ। धेरै अझ भारतमा चाहिँ नि विश्व साम्राज्यवादीले अकुपाई गरेको बेला पनि हामी त्यो अकुपाई गरेको चाहिँ नि रिस, त्यो अकुपाई गरेको असन्तुष्टि व्यक्त गर्दै हामी चाहिँ स्वतन्त्र बसेको मुलुक हो नेपाल। त्यसो हुनाले एकदम एकदम गौरवपूर्ण।
हाम्रो त्यो गौरवपूर्ण इतिहास छ है।
भारत, सारा भारतलाई चाहिँ नि चर्लप्पै पारेको बेला किन पार्यो, त्यसले पारिरहेको छ, भारतीयहरूको शिर निहुरिरहेको छ भन्ने छटपटाहट चाहिँ नि यहाँबाट भएको स्थिति हो। त्यसो हुनाले त्यो इतिहास हामीलाई ताजा छ। अब यो संस्कृति कसरी बन्यो त भने ओपनली पहिलो कुरो त यो आधुनिक राष्ट्रवादको निर्माणको क्रममा चाहिँ नि बोर्डरहरू खडा भए। पहिले पहिले त बोर्डर त्यसरी खडा हुँदैन थिए, सर्टेन एरियासम्म मान्छे जित्दै जान्थे, आफ्नो अकुपाई बनाउँदै गर्दै जान्थे अथवा विस्तार गर्दै जान्थे। राजा महाराजा अथवा चाहिँ शासकहरू जो हुन्छन् जनतालाई खुसी पार्दै अथवा बल प्रयोग गर्दै पनि जान्थे। अनि त्यही क्रममा तर त्यसो भए पनि डिमार्केसन, एक्ज्याक्ट लाइनिङ डिमार्केसन कम हुन्थ्यो। कहिलेकाहीँ चिनको पर्खाल हेर्नुभयो भने त्यस्ता देख्नुहुन्छ साङ्केतिक रूपमा, तर त्यो सामरिक आफ्नो चाहिँ नि सुरक्षाका लागि मात्रै आफ्नै देशभित्र बनाइएको बोर्डर होइन त्यो। तर बोर्डर बनाउने जुन यो राष्ट्रवादको, आधुनिक राष्ट्रवादको चाहिँ नि युरोपमा थालनी भयो, त्यसपछि बाउन्ड्रीहरू बसे। तर हाम्रो दुईटा देशका बिचमा पशुपतिनाथले भनौँ कि मुक्तिनाथले भनौँ कि केले हो, त्यो बोर्डरै हुन दिएन, बोर्डर छैन। अब यो दुईटा देशको बिचमा बोर्डर छैन, हामी इन्डिपेन्डेन्ट छौँ। भारत ठुलो छ सङ्ख्याको दृष्टिकोणले, अघि यहाँले भन्नुभयो ब्याकग्राउन्ड हरेक कुरा दृष्टिकोणले, तर त्यो रिचनेस बनाउनमा हामी मुलुक सानो भए पनि हाम्रो कन्ट्रिब्युसन फेरि त्यस्तै रहेको छ।
त्यो बाउन्ड्री वालको पनि हामी त्यो सीमामा यसो गर्नुपर्छ या काँडे तार लाउनुपर्छ, जसरी अहिले अमेरिका र मेक्सिको विषयमा पनि कुरा आएको छ, त्यस्तो खाले दृष्टिकोण पनि हामी कहाँ आउने गर्छ।
हजुर, हो
यो विषयलाई कसरी हेर्नुपर्छ?
त्यो हेर्नुहोस्, अब स्वतन्त्र राष्ट्रहरूमा मोडर्न अहिले युरोसेन्ट्रिक, यो चाहिँ युरोपमुखी धारणा हो। यसैसँग म यहाँ अहिले सांस्कृतिक जोड्छु, किनभने हामीले धेरै युरोपमुखी धारणाहरू ल्याएर हामी दास बनिसकेका छौँ। त्यहाँनिर आउँछ मोदीको भिजिट र उनको मौलिकताको कुरा, किनभने हामी एयरपोर्टमा स्वागत गर्छौँ, त्यसको साधन कम्प्लिटली मौलिक हुन्छ, त्यो प्रयोग गरिने साधन, अब त्यो प्रक्रिया पनि मौलिक हुन्छ त्यहाँ, होइन? अब त्यसपछि त्यहाँबाट हामी के गर्छौँ भने युरोपका चाहिँ नि अलिकति पुराना सिटीहरूमा जस्तो त्यहाँ एउटा सिटीको कुनै घर खोजेर साँचो जिम्मा लाउँछौँ, हो कि ए होइन, हामीले नक्कल गरेको युरोपबाट।
हाल साँचो अब तपाईँको त्यसको मतलब उदारता अर्थात्
हामी कहाँ के, तर हामी कहाँ स्वागत गर्ने के छ, सेतो चमरले चाहिँ हम्किएर फुलले पुष्प चाहिँ बाटोमा ओछ्याइदिएर अनि कुनै सबभन्दा आफूले सम्मान गरेको देवतामा लगेर संयुक्त रूपमा पूजा गर्ने त हो नि हाम्रो चलन।
खुल्ला छ भन्ने
त हाम्रो मौलिकतालाई उहाँसम्म पुर्याउने गरी हामीले चाहिँ नि डोमिनेटिङ कल्चरल चाहिँ नि सुप्रिमेसी हामी किन नराख्ने कन्टिनेन्टल? त्यो दृष्टिकोणले मोदीले अहिले जुन अलिअलि विवाद बेला बेलामा आउन खोज्यो नि यो बिचमा, किन मोदी त्रिभुवन विमानस्थलमा नआएर जनकपुर चाहिँ नि जानुभयो भन्नु। अनि तपाईँको एक हप्तादेखि इन्टरप्रिटेसन हेर्नुहोस् त, लेखका हाम्रा उपबुजुर्ग लेखकहरूको कतिका कति हो हेर्नुहोस्।
सामाजिक सञ्जाल लगायत सबै ठाउँमा लेखक
अब के छ भने त्यहाँ जान खोज्नु भनेको मोदीले त्यो 2 नम्बर सोकल अहिले प्रदेशलाई चाहिँ नि प्रायोरिटी दिन हो भनेर इन्टरप्रेट गरियो। हामी कहाँ सङ्घीयता आएको छ, त्यो सङ्घीयतालाई झन् बल दिएर त्यो 2 नम्बर प्रदेशका मान्छेलाई बढी माया गर्न हो भनेर भनियो। तर मोदीले त्यो भने त, मैले आज निस्केको लेख छ एउटा नागरिक पत्रिकामा, मैले हिजो अस्ति नै लेखिसकेको छु, त्यो हुनै सक्दैन, त्यो हो भने दुर्भाग्य हो। त्यो उहाँको जानकी मन्दिर दर्शन गर्ने उहाँको इन्टेन्स डिजायर हो, पहिले पनि खोजेको थियो। उसको क्यारियर हेर्नुहोस्, उसको डेभलप, उसको चाहिँ तरिका हेर्नुहोस्, डिभोसन। त्यसो हुनाले अनि हाम्रो परम्परा हेरौँ, हामी परम्परा कसरी हेर्छौँ?
अशोक सम्राट आउँदा के गरे? धर्म गर्नलाई भनेर आए, हो कि? बुद्धका पनि किंवदन्ती छन्, धर्मका लागि आए छ।
लुम्बिनीमा उहाँको स्तम्भ हामी अशोक सम्राट।
अब होइन, यो पवित्र भूमिमा आएको हुनाले म चाहिँ खुले पुलकित भएर आएँ भन्छ। अब तपाईँको चाहिँ नि पछि जनक राजा चाहिँ नि राजधानी हामी कहाँ छ, राज्य एक्सटेन्सन भारतसम्म चाहिँ नि फैलेको छ। अब कहाँबाट चाहिँ नि कल्चरल कुरा गर्ने भए बोर्डर आउँछ? आउँदैन। लुम्बिनी बुद्धलाई हामी सम्मान गर्छौँ दुवै देशले, संसारले। तर भाग्यशाली हामी के भयौँ, बुद्धको जन्मभूमि हामी कहाँ छ, बुद्धको दरबार पनि हामी कहाँ छ। तर बुद्धको त्यो जुन एउटा फ्युडोटरी राज्य थियो कपिलवस्तु भन्ने, जुन जसको दरबार र मेजर पोर्सन हामी कहाँ छ, तर त्यो कतिसम्म एक्सटेन्सन भएको त्यो इतिहास हेऱ्यो भने त त्यो उता पनि छ भारतमा। अब कहाँनिर बोर्डर आयो? बुद्धले बोर्डर थाहै पाउनु भएन, जनकले बोर्डर थाहै पाउनु भएन। अब हिमालबाट चाहिँ नि हामी हिमाल उठाउँछौँ, माथि चाहिँ नि डरलाग्दा संसारभरिको सबभन्दा अग्लो टाकुरा उठ्छौँ, त्यहाँबाट चाहिँ पवित्र पानी मेल्टिङ भएर जान्छ, अनि त्यो सिञ्चन गर्छ चाहिँ नि इन्डियालाई। अब त्यहाँबाट कहाँबाट बोर्डर तपाईँ निकाल्न सक्नुहुन्छ? अनि त्यसपछि ती नदी श्रृङ्खलाले संस्कृति बनाउँदै जान्छ, हरेक कन्फ्लुएन्समा ती सङ्गमहरूमा आफ्ना तीर्थ बनाउँदै जान्छ। यताबाट तलसम्म जान्छन्, हाम्रा बाबुबाजे मर्छन् यहाँ, हाड खोर लगेर चाहिँ गङ्गामा चाहिँ चलाउँछौँ, किनभने हाम्रै ठाउँबाट गएको गङ्गा हो, ठुलोमा पुगेपछि मेरो चाहिँ बाउ भित्र तर्छन् भन्ने हामीलाई विश्वास छ। कहाँबाट बोर्डर तपाईँ निकाल्नुहुन्छ? बोर्डर छैन।
यसको आवश्यकता त्यो ढङ्गको काँडे तारको आवश्यकता छैन।
हामीले बुझ्यौँ, अन्डरस्ट्यान्डिङ भयो दुई देशका बिचमा। एउटा चाहिँ नि नेपाल अलिक चाहिँ नि पपुलेसनको हिसाबले, जोग्राफीको हिसाबले, जोग्राफिक टेरिटोरीको हिसाबले सानो छ, तर कल्चरल हिसाबले जिम्मेवारी जुन रूपमा भयङ्कर सारा हिन्दुस्तान चाहिँ दमन भएर अधर्मीले, अधर्मी भन्छन् पहिलेको भाषामा, कोट अनकोट, मेरो भाषा होइन, अहिले हामी मोडर्न युगमा छौँ, अधर्मीहरूले चाहिँ नि पाइला चाहिँ नि
अर्थात् अपराध जन्ने चरित्रका मानिसलाई अधर्मी
चरित्रका अथवा हाम्रो एरियाका धर्म नमान्ने, त्यो धर्मलाई निस्तेज बनाउने, थिच्ने, त त्यस्ताहरूले चाहिँ नि पुरै शासन गर्दा पनि त औँला छड्याएर ल त्यहाँको चाहिँ नि तहस नहस भयो, शास्त्रहरू खत्तम भए, नेपाल भनेको असली हिन्दुस्तान रहेछ भनेर बोले होइन नेपालले। त्यसो हुनाले त्यहाँ त शिर सरजमिनमा परिरहेछ, जमिनमा चाहिँ नि शिर निहुरिरह्यो हिन्दुस्तानीहरूको, त्यो चाहिँ नि अधर्मीले चाहिँ किच्यो, त्यो चाहिँ नि ज्यादै बुर्बक छ, आउँछ त्यो एक दिन, तयार भएर बस्नु भनिकन। अनि ती कल्चरहरू चाहिँ जो यो सेफ ल्यान्ड रहेछ, क्रिएट भएछ भनेर भने हो कि होइन? अनि अब प्रकृतिले हेर्नुहोस् त्यसै गरिरहेछ। अहिले आज मुक्तिनाथ हुनुहुन्छ मोदी, मुक्तिनाथ उहाँको जाने इन्टेन्स डिजायर हो। उहाँलाई अझ एउटा कुरा अझ थाहा छैन होला, उहाँ त ओतप्रोत भएर अहिले किन जानुभएको भने शालिग्रामीको स्रोत छ त्यो, जसले गण्डक बनाउँछ, उहाँको चाहिँ नि रात दिन चाहिँ प्रार्थना गर्ने चाहिँ त्यो खोला हो, त्यो नदी हो, नदी माता।
बुढी गण्डक छ, गण्डक
अब त्यसको शालिग्राम बनाउँदै बनाउँदै त्यो नदी सिन्चित गर्दै उता जान्छ। त्यो खोलाको बेल्टबाट ठुला साधु सन्त महन्तहरू चाहिँ नि आदिम युगदेखि आउँदै मानसरोवर पुग्थे, हो कि? त्यो त ट्रुथ हो, इतिहास हो नि, किंवदन्ती आध्यात्मिक चिन्तन मात्रै त होइन यो, त्यो त इतिहास हो। त्यो इतिहासलाई चाहिँ मोदी अहिले दोहोऱ्याउँदै हुनुहुन्छ राज्य प्रमुख चाहिँ नि, त्यो चाहिँ नि सरकार प्रमुख भएर भने त्यसमा यताउता गरेर ट्विस्ट गरेर बङ्ग्याएर व्याख्या गरेर हामी आफै तपाईँको चाहिँ नि आफैलाई लात हानिरहेछौँ। अब मोदी आउनुभयो, 2 नम्बर प्रदेशकालाई जोगाउनुहुन्छ, खै हिजो भन्नुभयो त जनकपुर मन्दिरलाई उद्धार गर्न नेपाल सरकार मार्फत, कोट अनकोट शब्द हेर्नुहोस्, नेपाल सरकार मात्र, उहाँका शब्दमा नेपाली भाषाबाट सुरुवात भयो। त्यहाँ हिन्दीमा भाषण गर्यो भने मात्रै म आउँछु भन्ने कहीँ कुनै लुपहोल तपाईँ पत्रकारहरूको चाहिँ यो सञ्जालबाट पाउनुहुन्छ त इन्डियामा? मोदी र मोदीको सरकारले हिन्दीमा भाषण गर्नु अनि मात्र म आउँछु भनेछ, त्यो त हाम्रो इन्फेरिटी कम्प्लेक्स हो। हामीले बाकायदा त्यो प्रदेशमा बोलिने मैथिली र राष्ट्रिय भाषा नेपाली चाहिँ बोलेर उहाँलाई स्वागत गरेको भए उहाँ त्यत्तिकै खुसी हुनुहुन्थ्यो। र त्यो स्वागत अहिले मात्र होइन, राजाको बेलामा समेत जुन कल्चरल सिम्बल थियो नेपाल देशको, त्यो राजाको बेलामा समेत यसै गरी स्वागत गरेको भए हुन्थ्यो। त्यो हुन सकेन, इन्डियनहरू आउनु भएन, इन्डियन प्रधानमन्त्रीहरू त्यसरी। त्यसो भए के हुन्थ्यो, एउटा एस्युम गरौँ न, राजाले चाहिँ नि एउटा मान्छे खटाइदिन्थ्यो, त्यहाँको माननीय अथवा चाहिँ जिल्ला सभापति अथवा कुनै खटाइदिन्थ्यो, उसले बाकायदा स्वागत गर्थ्यो। त्यो चाहिँ भारतीय प्रधानमन्त्री त्यहाँ दर्शन गरेर अनि भारत राजालाई भेट्न आउँथे, त्यही हुन्थ्यो होइन।
मात्र के थियो भने राजाले खटाइदिँदा राजा भेट्नु चाहिँ प्रधानमन्त्रीलाई जाँदैन थियो होला। हाम्रो प्रधानमन्त्री जानुभयो, कूटनीतिक चाहिँ समस्या पनि होला होइन, तर चाँजो त त्यसरी नै मिलाइयो। यो कुरालाई क्रिटिसिजम छैन। तर हामी के गर्छौँ भने हाम्रो विद्वत सर्कलका लेखहरू हेर्नुहोस् हिजो, त्यो जस्तै भए पनि भित्री हिसाबले मोदीको त्यो 2 नम्बर प्रदेशलाई चाहिँ प्रायोरिटी दिने, त्यो 2 नम्बर प्रदेशमा रिप्रेजेन्ट गर्ने चाहिँ नि हाम्रा नेपाली दाजुभाइ जो हुनुहुन्छ उहाँहरूका अनुहार हेरेर ती अनुहारलाई विशेष महत्त्व दिने। अनि उहाँहरू अनुहारवालाहरू हाम्रो दाजुभाइहरू के गर्नुहुन्छ हेर्नुहोस्, मोदी चाहिँ हाम्रो विशेष हो भनेर व्याख्या गर्न खोज्नुहुन्छ। घर घरबाट चाहिँ नि फुल लिएर निस्कनु, त्यो चाहिँ नि जानकी मन्दिर रोजी बेटीको मात्रै कुरा गरेको छ जहिले पनि। अनि त्यसपछि किशोरी चाहिँ त्यो के अरे सीताको कुरा गरेको छ। उहाँलाई त समग्रमा हिन्दू हिमालयमा पनि त पुग्ने कार्यक्रम एउटै कार्यक्रम होइन र। अब मुक्तिनाथ उहाँलाई अझ एउटा थाहा छैन त्यो पोइन्ट मैले मुक्तिनाथ अहिले म यो किताब लेख्दैछु, यो मुक्तिनाथको पब्लिस भएको किताब होइन, एउटा चाहिँ डमी मात्रै। अब यो मुक्तिनाथ चाहिँ के भने हिन्दूहरूको पनि अत्यन्त जसरी बद्रीनाथ जसरी केदारनाथ हो त्यही लेभलमा हाम्रा जुम्ली राजाहरू बद्रीनाथ हो जयती मुक्तिनाथ सहाय भन्थे, उनीहरूको राज्य त्यहाँसम्म विस्तार भएको थियो। कुमाउँ गढवाल अहिले भारतवर्षमा छ, त्यो हाम्रो चाहिँ नि खस राजाहरूको चाहिँ नि खसो खास चाहिँ नि क्षेत्रभित्र थियो। तपाईँको बोधगयामा मुस्लिम इन्भेजन बायो इन्भेजन भएपछि तहस नहस हुँदा ती राजाहरू कन्सर्न भएर पुगेका थिए। उनका शिर निहुरँदा चाहिँ नि क्रिस्चियनहरूले चाहिँ नि साम्राज्यवादीले खाँदा हामीलाई चाहिँ चासो परेको थियो। अब त्यो कल्चरल पाटो जुन छ त्यसलाई रिभाइभ गर्ने, त्यसलाई पुनर्संस्मरण गर्ने त्यो पवित्र भावना चाहिँ नि यसमा झल्किन्छ। व्याख्या त्यसरी गर्नुपर्छ। यदि त्यो हुँदैन भने मोदीका चाहिँ नि सल्लाहकारहरूले प्रदेशलाई चाहिँ प्रायोरिटी दिने, खोइ कहाँ देखियो प्रदेशलाई प्रायोरिटी दिने?
डाक्टर साहब, हामी एउटा काम गर्न सक्छौँ।
हजुर हजुर हजुर
यतिखेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी मुक्तिनाथमा हुनुहुन्छ, त्यो हामी केही प्रत्यक्ष प्रसारण गरौँ, त्यसपछि डाक्टर साहब र मेरो कुराकानीलाई अलि निरन्तरता दिउँला।
हो, एकदम
नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याट अन्तर्गत मोदी नेपालमा शीर्षकमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रमेश ढुङ्गेल। उहाँ सांस्कृतिक इतिहासविद हुनुहुन्छ। मोदी 2 दिने नेपाल भ्रमणको क्रममा हुनुहुन्छ। हिजो सिधै पटनाबाट जनकपुर आउनुभयो। जनकपुरमा उहाँले राम जानकी मन्दिरको पूजा अर्चना गर्नुभयो, त्यहाँ नागरिक अभिनन्दन भयो। तत्पश्चात काठमाडौँ आउनुभयो। काठमाडौँमा हाम्रा नेतृत्व पङ्क्तिहरूसँग भेटघाट गर्नुभयो। उहाँ आज एका बिहानै मुक्तिनाथ प्रस्थान गर्नुभएको छ र उहाँ मुक्तिनाथबाट फर्केपछि फेरि उहाँको नागरिक अभिनन्दन काठमाडौँमा पनि हुनेछ। त्यसपछि आज साँझ बुझिएअनुसार उहाँ साँझ स्वदेश फर्कनुहुनेछ। नेपाल र भारत बीच सदियौँदेखि परम्परागत ढङ्गले धार्मिक, सांस्कृतिक भूसमीपका कारण पनि असल राम्रो सम्बन्ध रहिरहनुपर्छ र रहिरहेको छ भन्ने हामी यस्तो विश्वास गर्छौँ। त्यो नेपाल र भारत बीचको यो सम्बन्धको कुरा गर्दा छिमेकी देश भएका कारण कतिपय समयमा उतार चढाव पनि हुने गर्छ। नेपाली जन पनि कहिलेकाहीँ आक्रोशित हुने गर्छन्। फेरि पनि हाम्रा सामुन्ने पनि विकल्प छैन। भारतीयहरूको पनि एक खाले दृष्टिकोण रहने गर्छ, किनभने ऊ सबै हिसाबले ठुलो छ, सम्पन्न छ। त्यसकारण अलि भारतले बढ्ता उदारता नेपाल उप दर्शाइनुपर्छ भन्ने पनि हाम्रो दृष्टिकोण छ। अनुहार, सांस्कृतिक, धार्मिक सबै हिसाबले हाम्रा दुई बीचको सामिप्यता अरूकोसँग तुलनै गर्न नसकिने त्यस्तो खालको सामिप्यता छ। सांस्कृतिक तथा इतिहासविद डाक्टर रमेश ढुङ्गेलसँग आज म समग्रमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण, यसबाट नेपाललाई प्राप्त भएको लाभ र दुई देशबीचको सम्बन्धमा विगतभन्दा यसले के गर्यो, कति लाभ भयो, यही विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधै कसरी प्रवेश गर्न चाहेँ भने भारतमा संसारमै पनि एउटा सर्वाधिक लोकप्रिय जस्तो देखिनुहुन्छ नरेन्द्र मोदी। नेपाल आउनुभयो, हाम्रा लागि खुसीको यस कारण छ कि नेपाल र भारत बीचको सम्बन्ध अलिकति उतार चढाव, कहिले अप्ठ्यारो कहिले सप्ठ्यारो यस्तै गुजिरहेको छ। लोकप्रिय हुनुहुन्छ नरेन्द्र मोदीजी। पहिलो पटक आउँदा उहाँको लोकप्रियता वात्तै बढेको थियो, दोस्रो पटक अलि घट्दै घट्दो जस्तो नाकाबन्दीको प्रकरणले नेपाल र भारत बीचको सम्बन्धमा दुई देशकै जनता जनता बीच राम्रै सम्बन्ध भए पनि सरकार टु सरकार अप्ठ्यारो अवस्था सिर्जना भयो, काहीँ न काहीँ नकारात्मक धारणा बन्यो। तपाईँ एउटा सांस्कृतिक र इतिहासविद, नेपाल र भारत बीचको यो सांस्कृतिक र इतिहाससँग यो पक्षलाई जोडेर हेर्दा भारतीय प्रधानमन्त्रीको नेपाल आगमन दुई दिने असाध्यै छोटो र उहाँको यात्रा र उहाँले केही उदारतापूर्वक जे वाणीहरू व्यक्त गर्नुभयो, यो समग्र हेर्दाखेरि नि यो विषयलाई तत्काल चाहिँ कसरी हेर्ने अनि यसको दीर्घकालीन असर कस्तो रहला, यही विषयबाट मैले प्रवेश गरेँ, त्यसपछि अरू विषय उठाउँछु कृपया।
ठिक छ, यो अत्यन्त सान्दर्भिक विषयवस्तु हो यो। आज अब भ्रमण चलिरहेको छ, सांस्कृतिक चाहिँ नि मेन यो उद्देश्यभित्र परेको छ। उहाँले ओपनली भनिरहनु भएको छ। एक हुन त अफिसियल औपचारिक मित्र देशको हाम्रा प्रधानमन्त्रीले भिजिट गरिसकेपछि त्यसको एक्नोलेजमेन्टमा उहाँको आमन्त्रणमा यहाँ भिजिट भएको हो। त्यो हेर्दा औपचारिकताका कुरा मात्रै हुन्थे, तर यसको बिगिनिङ नै हामी जुन थिममा अहिले कुरा गरिरहेछौँ सांस्कृतिक, अहिले हामी यो कुरा गरिरहेको बेला उहाँ पुरा न्यास ध्यान भएर मुक्तिनाथमा पूजा गरिरहनु भएको छ।
मुक्तिनाथ
जुन उद्देश्य उहाँको त्यो इन्टेन्स डिजायर भन्छ अङ्ग्रेजीमा के, त्यो थियो। पहिलो भिजिटमा पनि त्यो हुन सकेन, पशुपतिनाथको दर्शन गरेर उहाँ फर्कनुभयो। दोस्रोमा पनि त्यो विचार थियो, किनभने सुरुवात हुन लागेको थियो, त्यहाँ खाचाखुचुक भयो जनकपुरदेखि नै, र त्यहाँ विभिन्न मेरो इन्टरप्रिटेसनमा त विभिन्न तत्त्वहरूको प्रवेश पनि भएको छ त्यहाँ, र हाम्रो त्यो निर्णय गर्न, त्यो व्यवस्था गर्न, त्यो कूटनीतिक चाँजो मिलाउन हामी पनि विक भएका हौँ त्यति बेला।
हाम्रो कमी कमजोरी रह्यो है,
हामी एकदम एकदम रहेको छ त्यो, किनभने उहाँको इन्टेन्स डिजायर लुम्बिनीबाट सुरु गरेर जनकपुर हुँदै मुक्तिनाथै जाने थियो दोस्रोमा पनि। मलाई त्यो ओपन भएको कुरा पनि हो, हामीलाई थाहा पनि छ, तर हठात त्यो चाहिँ नि पुरा टेढिएर कहाँ पुग्यो पुग्यो र त्यो अर्कै किसिमको अवस्था भयो। अब मुख्य कुरो नेपाल र भारत बिचको सम्बन्ध, सांस्कृतिक सम्बन्ध, सामाजिक सम्बन्ध अत्यन्त त्यो साँच्चै भन्नु हो भने कतिपय कुरामा त छुट्याउनै नसक्ने जस्तो। पोलिटिकल्ली हामी चाहिँ नि हामी इन्डिपेन्डेन्ट, पूर्ण सार्वभौम सत्ता सम्पन्न दुईटा स्वतन्त्र राष्ट्र हौँ। धेरै अझ भारतमा चाहिँ नि विश्व साम्राज्यवादीले अकुपाई गरेको बेला पनि हामी त्यो अकुपाई गरेको चाहिँ नि रिस, त्यो अकुपाई गरेको असन्तुष्टि व्यक्त गर्दै हामी चाहिँ स्वतन्त्र बसेको मुलुक हो नेपाल। त्यसो हुनाले एकदम एकदम गौरवपूर्ण।
हाम्रो त्यो गौरवपूर्ण इतिहास छ है।
भारत, सारा भारतलाई चाहिँ नि चर्लप्पै पारेको बेला किन पार्यो, त्यसले पारिरहेको छ, भारतीयहरूको शिर निहुरिरहेको छ भन्ने छटपटाहट चाहिँ नि यहाँबाट भएको स्थिति हो। त्यसो हुनाले त्यो इतिहास हामीलाई ताजा छ। अब यो संस्कृति कसरी बन्यो त भने ओपनली पहिलो कुरो त यो आधुनिक राष्ट्रवादको निर्माणको क्रममा चाहिँ नि बोर्डरहरू खडा भए। पहिले पहिले त बोर्डर त्यसरी खडा हुँदैन थिए, सर्टेन एरियासम्म मान्छे जित्दै जान्थे, आफ्नो अकुपाई बनाउँदै गर्दै जान्थे अथवा विस्तार गर्दै जान्थे। राजा महाराजा अथवा चाहिँ शासकहरू जो हुन्छन् जनतालाई खुसी पार्दै अथवा बल प्रयोग गर्दै पनि जान्थे। अब त्यही क्रममा तर त्यसो भए पनि डिमार्केसन, एक्ज्याक्ट लाइनिङ डिमार्केसन कम हुन्थ्यो। कहिलेकाहीँ चिनको पर्खाल हेर्नुभयो भने त्यस्ता देख्नुहुन्छ साङ्केतिक रूपमा, तर त्यो सामरिक आफ्नो चाहिँ नि सुरक्षाका लागि मात्रै आफ्नै देशभित्र बनाइएको बोर्डर होइन त्यो। तर बोर्डर बनाउने जुन यो राष्ट्रवादको आधुनिक राष्ट्रवादको चाहिँ नि युरोपमा थालनी भयो, त्यसपछि बाउन्ड्रीहरू बसे। तर हाम्रो दुईटा देशका बिचमा पशुपतिनाथले भनौँ कि मुक्तिनाथले भनौँ कि केले हो, त्यो बोर्डरै हुन दिएन, बोर्डर छैन। अब यो दुईटा देशको बिचमा बोर्डर छैन, हामी इन्डिपेन्डेन्ट छौँ। अब भारत ठुलो छ सङ्ख्याको दृष्टिकोणले, अघि यहाँले भन्नुभयो ब्याकग्राउन्ड हरेक कुरा दृष्टिकोणले, तर त्यो रिचनेस बनाउनमा हामी मुलुक सानो भए पनि हाम्रो कन्ट्रिब्युसन फेरि त्यस्तै रहेको।
त्यो बाउन्ड्री वालको पनि हामी त्यो सीमामा यसो गर्नुपर्छ या काँडे तार लाउनुपर्छ, जसरी अहिले अमेरिका र मेक्सिको विषयमा पनि कुरा आएको छन्, त्यस्तो खाले दृष्टिकोण पनि हामी कहाँ आउने गर्छ।
हजुर हो
यो विषयलाई कसरी हेर्नुपर्छ?
त्यो हेर्नुहोस्, अब स्वतन्त्र राष्ट्रहरूमा मोडर्न अहिले युरोसेन्ट्रिक, यो चाहिँ युरोपमुखी धारणा हो। यसैसँग म यहाँ अहिले सांस्कृतिक जोड्छु, किनभने हामीले धेरै युरोपमुखी धारणाहरू ल्याएर हामी दास बनिसकेका छौँ। त्यहाँनिर आउँछ मोदीको भिजिट र उनको मौलिकताको कुरा, किनभने हामी एयरपोर्टमा स्वागत गर्छौँ, त्यसको साधन कम्प्लिटली मौलिक हुन्छ, त्यो प्रयोग गरिने साधन, अब त्यो प्रक्रिया पनि मौलिक हुन्छ त्यहाँ, होइन? अब त्यसपछि त्यहाँबाट हामी के गर्छौँ भने युरोपका चाहिँ नि अलिकति पुराना सिटीहरूमा जस्तो त्यहाँ एउटा सिटीको कुनै घर खोजेर साँचो जिम्मा लाउँछौँ, हो कि? ए होइन, हामीले नक्कल गरेको युरोपबाट।
चाल साँचो अब तपाईँको त्यसको मतलब उदारता अर्थात्
हामी कहाँ के, तर हामी कहाँ स्वागत गर्ने के छ?
खुल्ला छ भन्ने
सेतो चमरले चाहिँ हम्किएर, फुलले पुष्प चाहिँ बाटोमा ओछ्याइदिएर, अनि कुनै सबभन्दा आफूले सम्मान गरेको देवतामा लगेर संयुक्त रूपमा पूजा गर्ने त हो नि हाम्रो चलन। त हाम्रो मौलिकतालाई उहाँसम्म पुर्याउने गरी हामीले चाहिँ नि डोमिनेटिङ कल्चरल चाहिँ नि सुप्रिमेसी हामी किन नराख्ने कन्टिनेन्टल? त्यो दृष्टिकोणले मोदीले अहिले जुन अलिअलि विवाद बेला बेलामा आउनु खोज्यो नि यो बिचमा, किन मोदी त्रिभुवन विमानस्थलमा नआएर जनकपुर चाहिँ नि जानुभयो भन्नु। अनि तपाईँको एक हप्तादेखि इन्टरप्रिटेसन हेर्नुहोस् त, लेखका हाम्रा उपबुजुर्ग लेखकहरूको कतिका कति हो हेर्नुहोस्।
सामाजिक सञ्जाल लगायत लेखक
अब के छ भने त्यहाँ जान खोज्नु भनेको मोदीले त्यो 2 नम्बर सोक अहिले प्रदेशलाई चाहिँ नि प्रायोरिटी दिन हो भनेर इन्टरप्रेट गरियो। हामी कहाँ सङ्घीयता आएको छ, त्यो सङ्घीयतालाई झन् बल दिएर त्यो 2 नम्बर प्रदेशका मान्छेलाई बढी माया गर्न हो भनेर भनियो। तर मोदीले त्यो भने त मैले आज निस्केको लेख छ एउटा नागरिक पत्रिकामा, मैले हिजो अस्ति नै लेखिसकेको छु, त्यो हुनै सक्दैन, त्यो हो भने दुर्भाग्य हो। त्यो उहाँको जानकी मन्दिर दर्शन गर्ने उहाँको इन्टेन्स डिजायर हो, पहिले पनि खोजेको थियो। उसको क्यारियर हेर्नुहोस्, उसको डेभलप, उसको चाहिँ तरिका हेर्नुहोस्, डिभोसन। त्यसो हुनाले अनि हाम्रो परम्परा हेरौँ, हामी परम्परा कसरी हेर्छौँ? अशोक सम्राट आउँदा के गरे? धर्म गर्नलाई भनेर आए, हो कि? बुद्धका पनि किंवदन्ती छन्, धर्मका लागि आए छ।
लुम्बिनीमा उहाँको स्तम्भ हामी अशोक सम्राट,
अब होइन, यो पवित्र भूमिमा आएको हुनाले म चाहिँ खुले पुलकित भएर आएँ भन्छ। अब तपाईँको चाहिँ नि पछि जनक राजा चाहिँ नि राजधानी हामी कहाँ छ, राज्य एक्सटेन्सन भारतसम्म चाहिँ नि फैलेको छ। अब कहाँबाट चाहिँ नि कल्चरल कुरा गर्ने भए बोर्डर आउँछ? आउँदैन। लुम्बिनी बुद्धलाई हामी सम्मान गर्छौँ दुवै देशले, संसारले। तर भाग्यशाली हामी के भयौँ, बुद्धको जन्मभूमि हामी कहाँ छ, बुद्धको दरबार पनि हामी कहाँ छ। तर बुद्धको त्यो जुन एउटा फ्युडेटरी राज्य थियो कपिलवस्तु भन्ने, जुन जसको दरबार र मेजर पोर्सन हामी कहाँ छ, तर त्यो कतिसम्म एक्सटेन्सन भएको थियो इतिहास हेऱ्यो भने त त्यो उता पनि छ भारतमा। अब कहाँनिर बोर्डर आयो? बुद्धले बोर्डर थाहै पाउनु भएन, जनकले बोर्डर थाहै पाउनु भएन। अब हिमालबाट चाहिँ नि हामी हिमाल उठाउँछौँ, माथि चाहिँ नि डरलाग्दो संसारभरिको सबभन्दा अग्लो टाकुरा उठ्छौँ, त्यहाँबाट चाहिँ पवित्र पानी मेल्टिङ भएर जान्छ, अनि त्यो सिञ्चन गर्छ चाहिँ नि इन्डियालाई। अब त्यहाँबाट कहाँबाट बोर्डर तपाईँ निकाल्न सक्नुहुन्छ? अनि त्यसपछि ती नदी श्रृङ्खलाले संस्कृति बनाउँदै जान्छ, हले कन्फ्लुएन्समा ती सङ्गमहरूमा आफ्ना तीर्थ बनाउँदै जान्छ। यताबाट तलसम्म जान्छन्, हाम्रा बाबुबाजे मर्छन् यहाँ, हाडखोर लगेर चाहिँ गङ्गामा चाहिँ चलाउँछौँ, किनभने हाम्रै ठाउँबाट गएको गङ्गा हो, ठुलोमा पुगेपछि मेरो चाहिँ बाउ भित्र तर्छन् भन्ने हामीलाई विश्वास छ। कहाँबाट बोर्डर तपाईँ निकाल्नुहुन्छ? बोर्डर छैन।
यसको आवश्यकता त्यो ढङ्गको काँडे तारको आवश्यकता छैन,
हामीले बुझ्यौँ, अन्डरस्ट्यान्डिङ भयो दुई देशका बिचमा। एउटा चाहिँ नि नेपाल अलिक चाहिँ नि पपुलेसनको हिसाबले, जोग्राफीको हिसाबले, जोग्राफिक टेरिटोरीको हिसाबले सानो छ, तर कल्चरल हिसाबले जिम्मेवारी जुन रूपमा भयङ्कर सारा हिन्दुस्तान चाहिँ दमन भएर अधर्मीले, अधर्मी भन्छन् पहिलेको भाषामा, कोट अनकोट, मेरो भाषा होइन, अहिले हामी मोडर्न युगमा छौँ, अधर्मीहरूले चाहिँ नि पाइला चाहिँ नि
अर्थात् अपराध जन्ने चरित्रका मानिसलाई अधर्मी।
चरित्रका अथवा हाम्रो एरियाका धर्म नमान्ने, त्यो धर्मलाई निस्तेज बनाउने, थिच्ने, त त्यस्ताहरूले चाहिँ नि पुरै शासन गर्दा पनि त औँला छड्याएर ल त्यहाँको चाहिँ नि तहस नहस भयो, शास्त्रहरू खतम भए, नेपाल भनेको असली हिन्दुस्तान रहेछ भनेर बोले होइन नेपालले। त्यसो हुनाले त्यहाँ त शिर सरजमिनमा परिरहेछ, जमिनमा चाहिँ नि शिर निहुरिरह्यो हिन्दुस्तानीहरूको, त्यो चाहिँ नि अधर्मीले चाहिँ किच्यो, त्यो चाहिँ नि ज्यादै बुर्बक छ, आउँछ त्यो एक दिन, तयार भएर बस्नु भनिकन। अनि ती कल्चरहरू चाहिँ जो यो सेफ ल्यान्ड रहेछ, क्रिएट भएछ भनेर भने हो कि होइन? अनि अब प्रकृतिले हेर्नुहोस् त्यसै गरिरहेछ। अहिले आज मुक्तिनाथ हुनुहुन्छ मोदी, मुक्तिनाथ उहाँको जाने इन्टेन्स डिजायर हो। उहाँलाई अझ एउटा कुरा अझ थाहा छैन होला, उहाँ त ओतप्रोत भएर अहिले किन जानुभएको भने शालिग्रामीको स्रोत छ त्यो, जसले गण्डक बनाउँछ।
बुढी गण्डक छ,
उहाँको चाहिँ नि रात दिन चाहिँ प्रार्थना गर्ने चाहिँ त्यो खोला हो, त्यो नदी हो, नदी माता। अब त्यसको शालिग्राम बनाउँदै बनाउँदै त्यो नदी सिन्चित गर्दै उता जान्छ। त्यो खोलाको बेल्टबाट ठुला साधु सन्त महन्तहरू चाहिँ नि आदिम युगदेखि आउँदै मानसरोवर पुग्थे, हो कि होइन? त्यो त ट्रुथ हो, इतिहास हो नि, किंवदन्ती आध्यात्मिक चिन्तन मात्रै त होइन यो, त्यो त इतिहास हो। त्यो इतिहासलाई चाहिँ मोदी अहिले दोहोऱ्याउँदै हुनुहुन्छ राज्य प्रमुख चाहिँ नि, त्यो चाहिँ नि सरकार प्रमुख भएर भने त्यसमा यताउता गरेर ट्विस्ट गरेर बङ्ग्याएर व्याख्या गरेर हामी आफै तपाईँको चाहिँ नि आफैलाई लात हानिरहेछौँ। अब मोदी आउनुभयो, 2 नम्बर प्रदेशकालाई जोगाउनुहुन्छ, खै हिजो भन्नुभयो त जनकपुर मन्दिरलाई उद्धार गर्न नेपाल सरकार मार्फत, कोट अनकोट शब्द हेर्नुहोस्, नेपाल सरकार मात्र, उहाँका शब्दमा नेपाली भाषाबाट सुरुवात भयो। त्यहाँ हिन्दीमा भाषण गर्यो भने मात्रै म आउँछु भन्ने कहीँ कुनै लुपहोल तपाईँ पत्रकारहरूको चाहिँ यो सञ्जालबाट पाउनुहुन्छ त इन्डियामा? मोदी र मोदीको सरकारले हिन्दीमा भाषण गर्नु अनि मात्र म आउँछु भनेछ, त्यो त हाम्रो इन्फेरिटी कम्प्लेक्स हो। हामीले बाकायदा त्यो प्रदेशमा बोलिने मैथिली र राष्ट्रिय भाषा नेपाली चाहिँ बोलेर उहाँलाई स्वागत गरेको भए उहाँ त्यत्तिकै खुसी हुनुहुन्थ्यो। र त्यो स्वागत अहिले मात्र होइन, राजाको बेलामा समेत जुन कल्चरल सिम्बल थियो नेपाल देशको, त्यो राजाको बेलामा समेत यसै गरी स्वागत गरेको भए हुन्थ्यो। त्यो हुन सकेन, इन्डियनहरू आउनु भएन, इन्डियन प्रधानमन्त्रीहरू त्यसरी। त्यसो भए के हुन्थ्यो, एउटा एस्युम गरौँ न, राजाले चाहिँ नि एउटा मान्छे खटाइदिन्थ्यो, त्यहाँको माननीय अथवा चाहिँ जिल्ला सभापति अथवा कुनै खटाइदिन्थ्यो, उसले बाकायदा स्वागत गर्थ्यो। त्यो चाहिँ नि भारतीय प्रधानमन्त्री त्यहाँ दर्शन गरेर अनि भारत राजालाई भेट्न आउँथे, त्यही हुन्थ्यो होइन। मात्र के थियो भने राजाले खटाइदिँदा राजा भेट्न चाहिँ प्रधानमन्त्रीलाई जाँदैन थियो होला। हाम्रो प्रधानमन्त्री जानुभयो, कुटनीतिक चाहिँ समस्या पनि होला होइन, तर चाँजो त त्यसरी नै मिलाइयो। यो कुरालाई क्रिटिसिजम छैन। तर हामी के गर्छौँ भने हाम्रो विद्वत सर्कलका लेखहरू हेर्नुहोस् हिजो, त्यो जस्तै भए पनि भित्री हिसाबले मोदीको त्यो 2 नम्बर प्रदेशलाई चाहिँ प्रायोरिटी दिने, त्यो 2 नम्बर प्रदेशमा रिप्रेजेन्ट गर्ने चाहिँ नि हाम्रा नेपाली दाजुभाइ जो हुनुहुन्छ उहाँहरूका अनुहार हेरेर ती अनुहारलाई विशेष महत्त्व दिने। अनि उहाँहरू अनुहारवालाहरू हाम्रो दाजुभाइहरू के गर्नुहुन्छ हेर्नुहोस्, मोदी चाहिँ हाम्रो विशेष हो भनेर व्याख्या गर्न खोज्नुहुन्छ। घर घरबाट चाहिँ नि फुल लिएर निस्कनु, त्यो चाहिँ नि जानकी मन्दिर रोजी बेटीको मात्रै कुरा गरेको छ जहिले पनि। अनि त्यसपछि किशोरी चाहिँ त्यो के अरे सीताको कुरा गरेको छ। उहाँलाई त समग्रमा हिन्दू हिमालयमा पनि त पुग्ने कार्यक्रम एउटै कार्यक्रम होइन र। अब मुक्तिनाथ उहाँलाई अझ एउटा थाहा छैन त्यो पोइन्ट। मैले मुक्तिनाथ अहिले म यो किताब लेख्दैछु, यो मुक्तिनाथको पब्लिस भएको किताब होइन, एउटा चाहिँ डमी मात्रै। अब यो मुक्तिनाथ चाहिँ के भने हिन्दूहरूको पनि अत्यन्त जसरी बद्रीनाथ जसरी केदारनाथ हो त्यही लेभलमा हाम्रा जुम्ली राजाहरू बद्रीनाथ हो जयती मुक्तिनाथ सहाय भन्थे, उनीहरूको राज्य त्यहाँसम्म विस्तार भएको थियो। कुमाउँ गढवाल अहिले भारतवर्षमा छ, त्यो हाम्रो चाहिँ नि खस राजाहरूको चाहिँ नि खसो खास चाहिँ नि क्षेत्रभित्र थियो। तपाईँको बोधगयामा मुस्लिम इन्भेजन, बायो इन्भेजन भएपछि तहस नहस हुँदा ती राजाहरू कन्सर्न भएर पुगेका थिए। उनका शिर निहुरँदा चाहिँ नि क्रिस्चियनहरूले चाहिँ नि साम्राज्यवादीले खाँदा हामीलाई चाहिँ चासो परेको थियो। अब त्यो कल्चरल पाटो जुन छ त्यसलाई रिभाइभ गर्ने, त्यसलाई पुनर्संस्मरण गर्ने त्यो पवित्र भावना चाहिँ नि यसमा झल्किन्छ। व्याख्या त्यसरी गर्नुपर्छ। यदि त्यो हुँदैन भने मोदीका चाहिँ नि सल्लाहकारहरूले प्रदेशलाई चाहिँ प्रायोरिटी दिने, खोइ कहाँ देखियो प्रदेशलाई प्रायोरिटी दिने?
डाक्टर साहब, हामी एउटा काम गर्न सक्छौँ।
हजुर हजुर हजुर
यतिखेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी मुक्तिनाथमा हुनुहुन्छ, त्यो हामी केही प्रत्यक्ष प्रसारण गरौँ, त्यसपछि डाक्टर साहब र मेरो कुराकानीलाई अलि निरन्तरता दिउँला।
हो, एकदम राम्रो हुन्छ।
यो हामी आदरणीय दर्शकवृन्द, हामीलाई त्यहाँको फुटेज प्राप्त भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यतिखेर मुक्तिनाथमा हुनुहुन्छ, त्यो हामी एकछिन प्रत्यक्ष प्रसारण हेरौँ, त्यसपछि फेरि डाक्टर रमेश ढुङ्गेल र मेरो कुराकानी थप अघि बढाउनेछु। कृपया।
दर्शकवृन्द, यहाँहरूले मुक्तिनाथ क्षेत्रको दृश्य, श्रव्य दृश्य देख्नुभयो। मैले केही जानेका विषयहरूलाई त्यो विषयलाई उठान गर्ने प्रयत्न गरेँ। अब म सिधै फेरि डाक्टर रमेश ढुङ्गेलसँग जोड्नेछु। उहाँ सांस्कृतिक तथा इतिहासविद हुनुहुन्छ। डाक्टर साहब, पुनः स्वागत छ।
धन्यवाद।
हामीले केही दृश्य देख्यौँ, म अलिकति त्यहाँको विषयलाई अलिकति उठान गर्छु।
अभूतपूर्व दृश्य,
अभूतपूर्व त्यो हामीलाई तपाईँ र म संयोग आज कस्तो राम्रो दिन परेछ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्यहाँ जाने, म त त्यहाँ पुग्दै नपुग्ने क्षेत्र, हामीले पनि त्यहाँ प्रणाम गऱ्यौँ भगवान्को।
अचम्म। We have been blessed मुक्तिनाथले।
त डाक्टर साहब, त्यहाँ के देखियो भने बाहिर लामाहरूले स्वागत गर्नुभयो है, अनि भित्र पनि लामा हुनुहुन्थ्यो।
यो
पूजा अर्चना ब्राह्मणबाट मन्त्रोच्चारणसहित विविध त्यो दृश्य हामीले देख्यौँ। अनि त्यो मूर्तिको पनि यसो हेर्दा त्यो नारायणको मूर्ति होला सायद कि, म धेरै यसको बारेमा जानकारी राख्दिनँ। त यो दृश्य यो जुन देख्नुभयो तपाईँले नि हेर्नुभयो, यो यसको अलिकति बताइदिनुहोस् त, यो सांस्कृतिक र धार्मिक पक्ष यस प्रश्न आइदिनुहोस् त।
हजुर हजुर। अब यो असाध्यै सान्दर्भिक भयो। हामीले अघि मलाई कस्तो ओतप्रोत जस्तो फिलिङ भइरहेछ आफूलाई, किनभने त्यो मेरो अनुसन्धानको मेन ठाउँ हो यो मुस्ताङ र यो मुक्तिनाथ र तल्लो थाक्खोला क्षेत्र। त्यहाँ चाहिँ नि अहिले हामीले मूर्ति जुन हेऱ्यौँ, जुन हामी धेरै अगाडि यो नेपालमा यो राजनीतिक परिवर्तन हुनुभन्दा पनि पहिले पञ्चायतकालमा यहाँ चाहिँ नि दरबारको रिक्वेस्ट समेत लिएर मैले यो मूर्ति वस्त्र माथिल्लो पार्टको वस्त्र झिकेर अध्ययनका लागि यो मूर्ति मैले खिच्न पाएको थिएँ।
ए, त्यो अवसर तपाईँलाई बडा बडा गजब अवसर प्राप्त।
अहिले यो म पब्लिकमा देखाउँदैछु, यो अहिले पाइँदैन यसरी। यो पहिले
त्यो अहिले जुन नरेन्द्र मोदीले जुन दर्शन गर्नुभयो त्यो भित्रैको देखिएर गर्यो कि गराइयो कि त्यो नदेख वस्त्रसहित यसरी यसरी जुन तपाईँले देखाइरहनु भएको दृश्य यस्तो देखाउन पाइँदैन, देखिँदैन।
होइन, त्यो वस्त्रसहित मात्रै, त्यो अब वस्त्र अहिले झिकिने यो देखिँदैन। आइकोनोग्राफिक अध्ययनको लागि, यो विशेष अध्ययनको लागि कसरी मूर्ति बनाइएको छ, मूर्तिको व्याख्या कसरी हुनसक्छ भन्ने क्रममा यो त्यति बेला चाहिँ नि स्पेसल पर्मिसन लिएर खिचेको। यो चाहिँ अहिले हामीले आज यो मिडिया मार्फत तपाईँहरूको संजोग हामी ब्लेस्ड भयौँ।
डाक्टर साहब, एउटा बताइदिनुहोस् त, यो नारायणको मूर्ति होइन त नारायणसँगै शङ्ख चक्र गदा पद्म हुनुपर्ने हो कि, तर यो पक्ष त्यहाँ देखिँदैन।
यो हो। अब हो
अनि जुन खण्डमा मुक्तिनाथको अब उपस्थिति छ नि, त्यहाँ खास गरी लामाहरूको उपस्थिति छ।
हजुर
अब हिन्दू बुद्ध मार्गी यो विषयको अलिक प्रश्नाइदिनुहोस् त, यो हाम्रो सामिप्यता अनि यो सहयात्रा यो विषय।
हो हो। अब यो कस्तो छ भने मुक्तिनाथको तिनवटा पाता छन्। यो किताब आउँदैछ, मैले अघि भने, यो आएपछि यी कुराहरू क्लियर पनि हुन्छन्। केही त लेखहरू प्रकाशित छन् मेरा पनि, अरू इन्टरनेसनल स्कलरका पनि। तर यो मूर्ति जुन छ यहाँ शङ्खचक्र गदा पद्म छैन, यो यहाँ हेर्दा देखिन्छ।
नारायणको मूर्ति होइन त, मुक्तिनाथ भनेको नारायण
अब तर यसलाई मुक्तिनारायण, अघि त्यहाँ बोर्डमा मुक्तिनारायण भनेर पूजा गरिन्छ, तल गरुड यहाँ राखिएको छ आइकनिक रूपमा। गरुड राखेपछि त्यो डेफिनेटली अब नारायणको हो भन्ने देखाउनु खोजियो। अब यो तामाको मूर्ति छ, यो चार हात चाहिँ छन् यसमा। तर यो अब बुद्धिस्टहरूले यसलाई चेन्द्रेसिक करुणामय लोकेश्वर भनेर भन्छन्। अब शङ्खचक्र नभए हुनाले लोकेश्वरै हो कि भन्ने लाग्छ। फेरि अब यो नागहरू पछाडि राखिएको छ। त्यसो हुनाले हाम्रो धर्म समन्वयको नीति त्यति बेला खस राजाहरू, जुम्ली राजाहरू, उनीहरूले पर्सिभ कसरी गर्थे, यो चाहिँ जसरी बद्रीनाथको कुरा मैले अघि भने, केदारनाथको हिमालबाट चाहिँ नि त्यो स्रोतहरू चाहिँ नि आध्यात्मिक स्रोतहरूको त्यो आउँछ, बर्सिन्छ भन्ने जुन भावना छ। अब यो मुक्तिनाथमा पनि मुक्तिनाथको मात्रै होइन, शिव र मुक्ति एकत्व भएर बसेको पनि अर्को व्याख्या छ हिमवत खण्ड लगायत स्कन्द पुराणहरूमा। अब यसको म अलिकति यहाँले सोधिहाल्नुभयो, सबभन्दा पहिले के थियो होला यो भन्ने, यो प्राकृतिक छ त्यहाँ। अहिले उहाँलाई लग्यो लगिएन थाहा छैन, ज्वाला छ त्यहाँ अर्को, त्यो तिनवटा ज्वाला आउँछन् त्यहाँ। त्यो ज्वाला यहाँ मैले किताब हो यहाँ छुला मेवार भनेर लेखेको छु मैले।
सधैँ दन्दन बलिदान
यो चाहिँ नि home of spiritual pilgrimage in Nepal Himalaya, a historical and cultural study of Muktinath Chhula Mewar भन्ने लेखेको। छुला मेवार उहाँहरूको नाउँ हो, चुमिक ग्याचा छुला मेवार भन्छ। चुमिक ग्याचा भनेको 100 सम वाटर स्पोर्ट्स, 108 जति धाराहरू, 100 भन्दा बढी धाराहरू भएको पवित्र पानीको। अनि अर्को छुला मेवार भनेको पानीबाट पनि ज्वाला निस्कने, ढुङ्गाबाट ज्वाला निस्कने धोला मेवार, अनि माटोबाट पनि ज्वाला निस्कने साला मेवार, साला मेवार, धोला मेवार, छुला मेवार भनेर भन्छ। त्यो प्रकृतिको यो मानव निर्मित मूर्ति स्थापना हुनुभन्दा अगाडि त्यो प्राकृतिक स्रोतलाई आध्यात्मिक स्रोतको रूपमा स्थानीयहरूले पूजा गर्न थाले। त्यति बेला के थियो, प्राकृतिक पूजनको मात्रै थियो। त्यसो हुनाले त्यो पहिले प्री बुद्धिस्ट हिन्दूहरूको भन्दा पनि पहिले त्यो चाहिँ नि बोनहरूले त्यहाँतिर पूजा गरेकै हुन्। तर जब जब मानिसका फिलोसफी छ, धर्मप्रति आस्था बढ्दै गए, तपाईँको चाहिँ नि गङ्गाको चाहिँ नि शालिग्रामीको स्रोत फेरि त्यहाँ हिमालयबाट चाहिँ नि नदी, त्यो ती नदीबाट कृष्णा गण्डकी त्यहाँबाट आउँछ र त्यो गण्डक भएर तल जान्छ। अहिले मोदी त्यहाँ जान खोज्नुको कति ज्वलन्त त्यो चाहिँ नि मिनिङफुल छ कि त्यो हेर्नुहोस्। अहिले
संसारमा कस्तो महत्त्वपूर्ण प्रचार,
अरबौँ करोडौँ मान्छेले हेरिरहेका छन्। नेपाल सरकारले पैसा खर्च नगरिकन प्रचार यो हाम्रो चाहिँ यस्तो भइरहेको छ।
यति ठुलो महत्त्वपूर्ण महत्त्व
हेर्नुहोस्, यस्तालाई हामी कल्पित भएर चाहिँ नि अपव्याख्या गरेर नाना भाँती कुरा गर्छौँ। यो हामीले अनुनय विनय गरेर पहिले नै भारतका त्यस्ता ठुला नेताहरूलाई त्यहाँ पुर्याउन सक्नु पर्थ्यो, यस्तो हिन्दू अथवा बुद्धिस्ट कुनै पनिलाई। त्यसो हुनाले यो अब यो के हुन्छ बोनको, अनि बुद्धिस्ट आयो, बुद्धिस्टको क्रमले चेन्रेसी करुणामय लोकेश्वर भने, किनभने लोकेश्वर र नारायणको सम्बन्ध छ यता, यो त तान्त्रिक बुद्धिज्ममा, महायान बुद्धिज्ममा, किनभने तिनको लोकेश्वर भनेको पनि लोकपाल हो, नारायणको नाउँ पनि लोकपाल स्वामी हो, स्वामी भन्छ नि विष्णुलाई। त्यसो हुनाले उहाँहरूको ड्युटी के छ?
हिन्दू धर्मावलम्बी र बुद्ध मार्गीहरूको संयोग
बुद्धको यहाँ मिलन छ। त्यसो हुनाले यो कुरालाई कतै पनि भेद नगरिकन हाम्रा पहिलेका शासकहरूले बुद्धिमत्तापूर्ण आफ्नो ज्वलन्त, जस्तो अघि बद्रीनाथो जयती मुक्तिनाथ शाह भनेर दुईटै हिमालका तीर्थस्थल, महातीर्थस्थल, एउटा इन्डियामा छ, यता दुईटा। वास्तवमा म भनौँ त्यो अहिले म अरू नेपाली बुझ्न नसक्नेले कसैले यो हेऱ्यो भने बुझोस्, म के भन्न सक्छु भने those who would like to go and pay homage and complete their pilgrimage, they have to complete both Badrinath and Muktinath. यस्तो हो, बद्रीनाथको चाहिँ दर्शन मुक्तिनाथको दर्शन गरेपछि मात्रै कम्प्लिट हुन्छ। हेर्नुहोस्, अनि त्यो दुईटा देशको बिचमा सम्बन्ध यस्तो यस्तो छ।
हिन्दू पूर्ण हुने रहेछ।
अनि अब तपाईँको बुद्धिस्टहरूको के छ, जसरी लोकपाल स्वामी लोकनाथ चाहिँ के भने विष्णुलाई भनिन्छ, त्यसै गरी अवलोकितेश्वर लोकेश्वर चाहिँ नि आर्य अवलोकितेश्वर भनेर बुद्धिस्टले भन्छन्। अनि त्यो दुइटैलाई केही पनि विभेद नगरिकन एक समयमा एकापट्टि बसेर लामाले पूजा गर्नु, झुमाले, त्यहाँ त ननहरू छन्, त्यो लामा चाहिँ मूल लामा चाहिँ
त्यसको अलिक प्रश्याइदिनुहोस् त। मोदी जब जानुभयो लामाहरूले स्वागत गरे बाहिर, अनि त्यसपछि उहाँ क्रमशः जानुभयो, मन्दिरभित्र प्रवेश गर्नुभयो, एकातर्फ देब्रेपट्टि लामा बसेको देखियो, दाहिनेपट्टि ब्राह्मण पुजारी, मूल पुजारी।
हो। अब किनभने हो यस हो ब्राह्मण बस्यो हो,
त्यो पुजारीले मन्त्रोच्चारण सहित सारा गरियो। त्यहाँ चाहिँ एउटा साक्षीको रूपमा मात्रै लामा देखियो।
लामा बस झुमा, अब नन बस, यो यस्तो छ।
यो के यो जुमा जुमा त्यो के हो?
अगाडि उहाँहरूले स्वागत गर्नुभयो किन भने त्यो स्थल, त्यो गाउँ, त्यो बस्ती, त्यो चाहिँ नि मुक्ति क्षेत्र जुन छ त्यो क्षेत्र चाहिँ बसोबासका हिसाबले उहाँहरू ननहरूको चाहिँ नि त्यो यो चाहिँ नि भोट मूलका नेपाली हाम्रा चाहिँ नि हरूको ठाउँ छ। अनि उहाँहरूको धर्म परम्पराको रिप्रेजेन्टेसन त्यहाँबाट भयो। त्यो चाहिँ नि उहाँहरूले स्वागत गर्नुभयो आफ्नो ठाउँमा, आफ्नो मन्दिरमा, आफ्नो तीर्थस्थलमा। अनि त्यो ज्वालामाई भनेर हामी जुन भन्छौँ त्यो त कम्प्लिटली लामाहरूको गुम्बा छ अहिले। त्यसो हुनाले उहाँहरूले त्यो जिम्मेवारी वहन गर्नुभयो। अब मोदीको आफ्नो हिन्दूपनको कुरा आयो नि त, उहाँ त हिन्दू तीर्थयात्री हो। हिन्दू तीर्थयात्री आउँदाखेरि एक्टिभ ब्राह्मणहरू हुन्छन्, त लामाहरू चाहिँ नि बुद्धिस्ट तीर्थयात्री आयो भने ननहरू हुन्छन्। अब उहाँ नन यतातिर चुप लाएर सहयोग गरेर मात्रै बस्नुभयो देखिएर विटनेस, अब किनभने जोइन्ट दुइटै पुजारी हुन् त्यसका। अनि अब हिन्दू पद्धतिको चाहिँ नि मोदी भावनाले उहाँले हिन्दू पद्धतिबाट पूर्ण रूपमा म्याक्सिमम् के के हुनसक्छ त्यो पूजा ब्राह्मणबाट गराइयो।
त्यहाँ बुद्ध मार्गी भएको भए बुद्ध
अब बुद्धको एउटा ठुलो अहिले चाहिँ तपाईँको सपोज एउटा शाक्य को चाहिँ हेड लामा आउनुभयो, अब इन्डियामै बस्नुहुन्छ नि, आउनुभयो, अथवा कर्मपा आउनुभयो दिल्लीबाट, अब चाहिँ नि कर्मा थाइ दोर्जे आउनुभयो भने त्यहाँ लामाहरू एक्टिभ हुन्छन्। दलाई लामा पनि आउन यहाँ चलन छैन, ल्याउन अहिले चाहिँ विभिन्न कारणले दिँदैन। दलाई लामा आउनुभयो भने त्यो लामा एक्टिभ हुन्छन्। हेर्नुहोस्, अब तर त्यो मिलनलाई संस्थागत इन्स्टिट्युसनलाइज गरिदिए हाम्रा बुद्धि भएका मान्छेले।
हाम्रो कस्तो मिलन छ है
बुझ्नुभयो?
उस समयका हाम्रा पुर्खाहरू।
रणबहादुर शाह पहिले मैले अघि उता खस राजाहरूको कुरा गरेँ, यो समन्वयको नीतिले बनेको देश हो। त्यही कारणले अब तपाईँको पछि चाहिँ नि रणबहादुर शाहको चाहिँ नि रानी सुवर्णप्रभाले पौवा बनाएर त्यो हिमालमा हिउँ पर्ने ठाउँमा तीर्थयात्रीलाई कल्याण होस् भनेर त्यो गुठी राखुमा तल चाहिँ नि हजारौँ हजार चाहिँ नि रोपनी जग्गा ल्याएर राखेर त्यहाँबाट ब्राह्मण पृष्ठमा खटाउने, झुमाहरूको यथावत कायम पनि त्यो पूजा गर्ने पद्धति राखिदिने, जिम्मेवारी साँचो साँचो बोक्नलाई झुमालाई दिने, पुजारी चाहिँ नि रेस्पेक्टफुल्ली विधि पुर्याएर पूजा गर्ने ब्राह्मणहरूलाई त्यो दिने, त्यो पौवाको रक्षा गर्ने त्यहीँका स्थानीय चाहिँ नि के भने अलिक त्यो सम्मानित परिवारका मान्छेलाई चाहिँ सुब्बा बनाएर दिने। अनि त्यो सक्न साथ फेरि उहाँ बद्रीनाथमा पनि त्यो कम्प्लिट हुँदैन मेरो दान धर्म भनेर फेरि बोकिएर भए पनि बद्रीनाथ पुगेर फेरि त्यसै गरी बद्रीनाथको तल खेतहरू चाहिँ नि यहाँ मुक्तिनाथमा जसरी राखेको बद्रीनाथका लागि पनि राखेको हाम्रा शासकहरूका चाहिँ नि अब सुवर्ण प्रभाको भन्दैछु, त्यसलाई इन्स्टिट्युसनलाइज गरेर अहिले गुठी ट्रस्ट बनाइएको छ। हाम्रो चाहिँ दुर्भाग्य के छ, राखुको खेत सब छेद विच्छेद छ। हाम्रो केही त्यत्रो धनी संस्था अहिले मरेको छ। हेर्नुहोस्, हामीले मोदीले यी तीर्थयात्रा गरेको चिजलाई आफ्नो स्वार्थको मात्रै कुरा भनेर व्याख्या गर्नु भनेको त्यो कम्प्लिट तपाईँको चाहिँ नि स्टुपिडिटी हो। तपाईँको हामी आफ्नो आफ्नो कुरै छैन, त्यो मन्दिरको मतलब छैन, त्यसको बुझ्नु।
हामी हाम्रोपन गुमाउँदैछौँ, हाम्रो महिमा महत्त्व इतिहासलाई बिर्सँदैछौँ।
त्यसो हुनाले अब यो के हो, एकातिर करुणामय फाक्पाचेन ऋषिको, अर्कोतिर के हो, शिव र विष्णु एकत्व भएको चाहिँ नि त्यो उहाँ त पर्वतमा बस्नुहुन्छ शिवजी, अब चाहिँ नि महादेव, अब त्यो त्यहाँ चाहिँ नि दुईजना रमाएर बसेको त्यही हाम्रो शास्त्रमा छ। अर्कोतिर शालिग्राम। अब म एउटा कुरा भन्छु, आज मोदीको कुनै स्वार्थ त छैन, राजनेताहरूको स्वार्थ हुँदैन भन्नु त मूर्ख हो नि त कुरा। आफ्नो
स्वाभाविक हो त्यो, स्वाभाविक
देशको प्रतिनिधित्व गर्दैन उसले, आफ्नो देशको चाहिँ नि स्वार्थ नराखिकन भिजिट गरेर देशको मात्रै राख्छ भने त्यो त मूर्ख कुरा हो।
त्यो त आफ्नो देशको जिम्मेवार हुनै पर्छ,
त्यो त उहाँको जिम्मे। अब उसले के छ, आज उहाँ कर्नाटकमा चुनाव भइरहेछ, टेन्सन छ भित्र। धार्मिक आस्था गर्ने कुनै पनि चाहिँ नि सबभन्दा शक्तिशाली देवता नछोडिकन नेपालमा प्रार्थना गरिरहेछन् उनी। म त त्यसरी व्याख्या गर्छु, उहाँ कर्नाटकमा जित होस् भन्ने पनि होला मनमा। किनभने अब म एउटा अचम्मको कुरा भनिदिन्छु, यो मुक्तिनारायणमा सबभन्दा दूर दराजमा दक्षिण भारतका मान्छेले नेपालका मान्छेले भन्दा बढी मुक्तिनाथ र शालिग्रामलाई रेस्पेक्ट गर्छन्। यो कहाँसम्म गर्छन्, कोही मान्छे आफ्नै खुट्टाले हिँडेर मुक्तिनाथमा पुगेर त्यहाँबाट शालिग्राम बोकेर लगेर आफ्नो छोरीलाई दिँदाखेरि चाँदी या सुनको चाहिँ नि त्यो बैठक बनाएर कचौरामा हालेर त्यो सँगै दाइजो दियो भने त्योभन्दा ठुलो धर्म र प्रेस्टिज साउथ इन्डियामा कर्नाटकमा हुँदैन, त्यो छ यस्तो।
त्यो मान्यता छ।
अब तपाईँको हामी कहाँ छ, शालिग्राम फुटाएर बेच्छन्, यहाँ फुटाएर बेच्नु हुँदैन भनेर उर्दी जारी भएको छ, लुकी लुकी बेच्छन्। यहाँ त पर्यटनको पनि अर्को खाले मात्रै छ, टुरिस्टलाई बेच्यो दुईवटा $10 लियो, त्यस्तो किसिमको छ। उतातिर आस्था, त्यो आस्था त्यो मोदीको चाहिँ नि मुटुभित्र पसिरहेको छ। हेर्नुहोस्, त्यो चिजलाई उहाँको त्यो जुन भावना छ मोदीको, त्यो भावनालाई हामीले अहिले जित्नु पर्यो। फर्गेट एबाउट तपाईँको चाहिँ नि अस्तिको चाहिँ नि नाकाबन्दी फर्गेट गर्नु भने होइन, इतिहासै हो त्यो। हामीलाई चाहिँ नि ज्यादै दुःख छ, आधा चाहिँ नि नेपाली पहाडका चाहिँ नि उपत्यकाका मान्छे चाहिँ नि छेद विच्छेद भइरहेका थिए, त्यति बेर हामी त विभाजित थियौँ नि। त्यहाँ तराईमा चाहिँ तपाईँको त्यो आफ्नो चाहिँ नि स्ट्राइक द्वन्द्व बन्द गर्नु हो हाम्रो मित्रहरूले, हामी आफैले गऱ्यौँ। अनि ती सिलिन्डरहरू पाउँदैन थियो चाहिँ तपाईँको होल तराईमा चाहिँ पैसा कमाउने मेल चलिरहेको थियो, घृणित छ नि त्यो अवस्था। अनि त्यो सर्वात्मना 100% मोदीलाई मात्रै दोष दिएर अहिले कालो झन्डा निकाल्ने कुरा कोही कोही निकाल्छन्, म त्यो घृणा म त्यसको चाहिँ गर्छु।
डाक्टर साहब, अब म नि यहाँको अब कुरा गर्न बडा रमाइलो राम्रो अघि विषय एकदम राम्रो ठिक पनि उठिरहेको छ।
किनभने हजुर हजुर हो, किनभने तपाईँको धर्मभित्र संस्कृतिभित्र सभ्यताभित्र राजनीति त अटोमेटिकली आउँछ, यो राजनीति हो। त्यस कारणले मैले अहिले के चाहिँ एउटा ठुलो इस्यु भइरहेछ नि, एउटा मोदी क्षेत्र नम्बर 2 कालाई विशेष माया गर्न प्याट गर्न सुमसुम्याउन आउनुभयो भन्ने, अर्को मोदी चाहिँ के भने नाकाबन्दी लगाउने अनि त्यसो हुनाले त्यसको विरोध गर्नुपर्छ भन्ने पार्टीहरूले समेत, यो नालायकीपन हो हाम्रो। किनभने हामी विभाजित छौँ, त्यो स्ट्राइक हाम्रो कारणले सुरु भयो हो, विथड्र गर्न सक्थ्यो होला आदेश दिए भए सरकारले विथड्र दियो। त्यसो हुनाले त्यो त विभिन्न एलिमेन्ट्समध्ये भारतले त्यति बेला त्यसलाई चाहिँ नि बन्द गराउनलाई चाहिँ ठुलो आफ्नो फोर्स लाएर हाम्रा तराईकालाई पनि आदेश दिएर त्यो इन्टरभेन्सन भनेर व्याख्या पनि हुन सक्थ्यो, त्यो दिएको भए रोक्न सकिन्थ्यो होला, त्यो गरेन। तर सर्वात्मना मोदीलाई दोष दिएर मोदीलाई मात्रै तपाईँको चाहिँ नि हाम्रो अङ्ग्रेजीमा के भन्छ भने डिमोनाइजेसन भन्छ कि दानवीकरण गरेर व्याख्या गरेर पन्छिन हामी त्यो चाहिँ हाम्रो एउटा चाहिँ नि सिन्सियरिटीले दिने कुरा होइन। हामी आफू हेरौँ, हामी आफू विभाजित भएर आफूले आफूलाई कति मार्यौँ, कति चाहिँ नि छेद विच्छेद भइरहेको छ। अहिले तपाईँ भन्नुहोस्, म फेरि पनि रिपिट गर्छु, मोदी र मोदीका एडभाइजरले मलाई हिन्दीमा स्वागत गर्नुहोस् भन्ने आदेश जारी भएको छैन। त्यो उहाँको इच्छा पनि होइन। इच्छा भए पहिले नेपालीबाट सुरु गर्छ, नेपालीबाट सुरु गर्नुभयो, नेपालीबाट एन्ड गर्छ।
समस्या हामी भित्रै छ, हामी राष्ट्रिय हितमा हामी एक हुनुपर्छ।
हामीभित्र छ। यस,
ठिक। अब म कार्यक्रमको तपाईँसँग कुरा गर्न लामो समय मजा लाग्थ्यो कि, तर समयले धेरै साथ दिँदैन।
हजुर हजुर
एउटा विषय चाहिँ उठाइदिन्छु, छोटकरीमा भनिदिनु होला।
हजुर हजुर
यता सीता, उता राम, यता पशुपतिनाथ, उता केदारनाथ, बद्रीनाथ, हगि गया हामी जान्छौँ मुक्तिनाथ यता, अनि लुम्बिनी हगि, अनि यता फेरि अयोध्याको कुरा पनि जोडिन्छ।
हजुर हो हजुर हो मुक्तिनाथ फेरि हो, कम्प्लिटै हुँदैन हो।
लुम्बिनी यतापट्टि गौतम बुद्धको जन्मस्थल, अनि उहाँ गएर फेरि सारनाथमा उहाँले प्राप्त गरेको सम्पूर्ण ध्यान न्यास, त्यो धर्मको बचाउ यता, त्यो समग्रमा यो बताइदिनुहोस् त।
अनि त्यो धर्मको बचाउ गर्ने फेरि हाम्रो जिम्मेवारी।
अनि रोटी बेटीको हाम्रो सम्बन्ध हगि, मोदीजीको आगमन, यसले कसरी हाम्रो नेपाल र भारत बीचको सम्बन्धलाई, मोदीजीको यो तेस्रो आगमन हो प्रधानमन्त्री भएपछिको यो आगमन, हामीले गरेको उहाँलाई स्वागत, यो समग्र विषयलाई छोटकरीमा कृपया, यो अन्तिम प्रश्न हो, यसबाट म लामो लम्ब्याउन नसक्ने अवस्थामा रहेँ।
म के भन्छु भने हजुर,
यसबाट पारस्परिक लाभ नेपाललाई के प्राप्त भयो, भारतलाई के भयो, र हामीले कसरी बुझ्नुपर्छ, कसरी बुझाइनुपर्छ, यति मात्रै जवाब दिनु।
हामीलाई उहाँले त्यो अरब रुपियाँको चाहिँ नि सपोर्ट त्यहाँ गर्नुभयो, आज फेरि डिक्लेयर गर्नुहोला मुक्तिनाथको उद्धारको लागि। ती कुरालाई त माइनर मानिदिनुहोस्। तर अघि मैले भने नि, हाम्रो यो जुन अनवरत रूपमा चाहिँ नि आदिम युगदेखि जोडिएका यी हिमशृङ्खला जहाँ चाहिँ नि हामीले रेस्पेक्ट गरेका देवत्वका चाहिँ नि चिजहरू चाहिँ नि लड्दै लड्दै हिँडिरहेका छन्, शालिग्राम जस्ता जीवन्त छन्, जसको सम्बन्ध अघि मैले भने यहाँबाट चाहिँ नि आफै कष्ट गरेर खर्च गरेर आएर बोकेर लगेर छोरीलाई चाहिँ नि सँगै दाइजो दियो भने उद्धार हुन्छ भन्ने फिलिङ, त्यस्ता चाहिँ नि जोडिएका छन्। अनि एउटा तीर्थस्थल यहाँ कम्प्लिट नगरिकन उतातिरको कम्प्लिट हुँदैन, उता नगरिकन यता हुँदैन, यसरी जोडिएका छौँ। अब त्यसमा त्यति मात्र होइन, तपाईँको दुईटा इन्डिया र नेपाल मिलेर हिमाल पार गएर तपाईँको कैलाश मानसरोवरमा ती एसेटिकहरू हाम्रा पुगे नि त, नेपाली पुगे। पद्मसम्भव उहाँहरूले जन्माउनु भयो उहाँ उद्यानमा, जो चाहिँ नि बुद्ध धर्मको भयङ्कर ठुलो आचार्य, अत्यन्त ठुलो दोस्रो बुद्ध जत्तिकै छ। त पद्मसम्भवलाई हामीले यहाँ स्वागत गरेर ल्यायौँ, यहाँ राख्यौँ, यहाँ चाहिँ नि उहाँलाई एक्लेमेटाइज भन्छ अहिले उसमा गऱ्यौँ र फेरि हामीले उहाँलाई चाहिँ बोक्दै तिब्बत पुर्यायौँ। तिब्बतमा उहाँले धर्म प्रचार गर्नुभयो, फेरि उहाँलाई फेरि ल्यायौँ। ल्याएर के गर्यौँ, तीर्थस्थल जति जम्मै गुप्त क्षेत्रहरू चाहिँ अहिले त्यसको पनि तपाईँको सर्किट बन्न सक्छ। त्यो सर्किट बनाउने अधिकांश चाहिँ नि गुप्त क्षेत्रहरू हामी कहाँ छन्। पद्मसम्भवको सबभन्दा ठुलो तीर्थस्थल मुक्तिनाथ आफै हो एउटा कुरा। त्यसपछि मासतिर तपाईँको लोकेकार भन्ने माथि छ, पहिलो उहाँको तेरमा भन्छ, त्यो आफ्ना शास्त्रहरूभित्र लुकाएर पछिका भविष्यलाई राखिदिएको भन्ने। अब यहाँ चाहिँ तपाईँको योल्मो भनौँ अथवा चाहिँ नि अब यहाँ तपाईँको नमो बुद्ध भनौँ अथवा चाहिँ नि हलेसी भनौँ, यी जम्मै चाहिँ नि त्यो सर्किट हो, त्यो बुद्ध धर्मको, त्यो महायान बुद्ध धर्मको सर्किट। हामी त बेकुफ भएर यी कुरालाई चाहिँ ढलाइरहेका छौँ, यी कुरालाई छोपिरहेका छौँ क्रमभङ्गको बादमा। त्यसो हुनाले यो चिजहरूको उजागर भइरहेको छ अहिले। यो चिजको जाजल्य पहिले शालिग्राम महात्म्यम लेखे, किताब कहाँ बिक्री हुन्छ थाहा छ? साउथ इन्डियामा बढी बिक्री हुन्छ। खोइ हामीले अहिलेसम्म मुक्तिनाथको एउटा दह्रो किताब छैन, लाज हुनुपर्ने हो हामी नेपालीलाई। अझ उल्टै के भने अपव्याख्या गरेर मोदी चाहिँ नि जनकपुरबाट हिँड्नु, मोदी लुम्बिनीबाट हिँड्नुहोस् कि मोटरकेट चढेर आउनुहोस् कि, कसरी स्वागत गरिँदैछ, उहाँका भावनाहरू कसरी एक्सप्रेस भइरहेका छन्, त्यसले काम के। अहिले तपाईँको चाहिँ नि अर्बौँ रुपियाँ खर्च गरेर नेपालले नहुने प्रचार, त्यसबाट चाहिँ नि हाम्रा तीर्थस्थलहरूको वास्तविक प्रचार, हुनुपर्ने प्रचार गर्नुपर्ने प्रचार स्वतः भइरहेछ। अब उहाँले दिने घोषणा गर्नु त छँदैछ। यहाँ तपाईँको कालो झन्डा किन चाहियो? त्यो त डिप्लोमेटिक काम हो। हजुर, हाम्रा जनता रोइरहेका छन्, त्यति बेला बन्द भयो, त्यति गराइदिनु सक्नुहुन्थ्यो भनेर त त्यो बसेर बैठकमा गर्ने कुरा हो। अहिले हामीलाई थिचोमिचो भएको छ, हामीलाई अत्याचार भएको छ, हामीलाई चाहिँ नि तपाईँले चाहिँ निगाह गर्नु पर्यो भनेर मुख्यमन्त्रीले हिजो किन भन्नुभयो त्यहाँ हाम्रा सरकारका प्रतिनिधिको? यहीँ सङ्घर्ष गरेर त प्रदेश त पाइरहेकै छ, सङ्घीयता लागू भइरहेको छ।
हाम्रो अयोग्यता यसरी देखिन्छ, नङ्गा नाच,
यसरी तपाईँ अहिले त होइन, निकृष्टता हो यो तपाईँको।
निकृष्टता।
त्यो त यहाँको ओलीसँग भोलि झगडा गर्नुपर्ने कुरा हो, प्रचण्डसँग झगडा गर्नुपर्ने हो मुख्यमन्त्रीले।
हामीलाई थिचोमिचो भएको छ, हामीलाई अत्याचार त्यो भएको त चाहिँ नि फाइट हुन्छन्, परिवर्तन हुन्छन्, सङ्घर्ष हुन्छ, या आन्तरिक हो नि।
आन्तरिक हो हाम्रो आन्तरिक
त्यो चाहिँ नि अहिले मोदीलाई उहाँले भन्नुभयो र त्यसलाई सुनवाई गर्नुभयो र उहाँले सुन्नु भएन नि, उहाँले केही पनि भन्नु, म खालि जानकीजी कहाँ आइपुगेँ, नेपाल आइपुगेँ, नेपालीहरूको आत्मीयता यसरी बचा। ती धरोहरहरू जसले उहाँको आत्मालाई एकदम आनन्द दिन्छ, ती धरोहर कसले बचायो? नेपालीले बचाए। त्यो चाहिँ नि बुद्ध धर्ममा प्रादुर्भाव भयो, तर प्रादुर्भाव हुनुपर्छ भन्ने ब्याकग्राउन्ड कसले गर्यो? बुद्ध कसले जन्मायो? अनि त्यो चाहिँ नि फेरि इन्टरनेसनल इन्भेजन भएर सप्रेस हुँदा त्यसलाई बचाएर कसले राख्यो? यो कुरा मोदी र मोदीका जस्ता एडभाइजरले बुझेका छन्। कर्नाटकमा मुक्तिनाथको आज यत्रो लामो पूजा गर्दा कर्नाटकमा मलाई भोटमा पनि विजय हुन्छ कि भन्ने विश्वास पनि छ त्यहाँ। त्यस्ता धरोहरहरू कसले जोगायो?
आस्था कि
कुनै चारैतिरबाट फाइदा बाहेक बेफाइदा छैन। अहिले कालो झन्डा देखाउनु, पहिलेको चाहिँ नि त्यो व्याख्या गर्नु, अथवा कुनै चाहिँ मोडर्निटीबाट जेटबाट आएर चाहिँ तपाईँको चाहिँ नि एयरपोर्टमा ल्याएर तपाईँको चाहिँ नि हनुमान ढोकामा लगेर के जिम्मा दिने, त्यो चाहिँ नि तपाईँको रोमको सभ्यताको नक्कल गर्नु परेको छैन। यस्तै अझ बरु त्यो कालो चम्मरले चाहिँ हम्काए मुक्तिनाथ जस्तो ठाउँमा चमरै चमरले उहाँलाई स्वागत गर्नु पर्यो, त्यो सेतो चमर हाल्नु पर्यो किन हो? चमरकै ठाउँ हो त्यो। मलाई त्यो अलिक खड्क्यो कि
हस् डाक्टर साहब, आज बडा महत्त्वपूर्ण कुराकानी भयो। कतिपय विषय अरू उठ्न सक्थ्यो, आजलाई हामी यति नै थाती राखौँ, त्यसपछि फेरि हामी अर्को चरणमा हामी
यो तपाईँहरूलाई चाहिँ मुक्तिनाथ र चाहिँ नि जानकीले चाहिँ दिएको आशीर्वाद हो कि यो गर्ने कसरी तपाईँहरूले यो विचार गर्नुभयो? आज हेर्नुहोस् त प्रत्यक्ष प्रसारण।
ठ्याक्क यो संयोग हो डाक्टर साहब, यो संयोग हो, थाहा छैन, संयोगले एकदम हामीलाई आज सृष्टिकर्ताले नै हामीलाई यो परिस्थिति
अनि यो मैले किताब लेखेको छु, त्यो थाहा छैन तपाईँलाई? त्यो त भगवान्ले ल्याएको कुरा हो। यो आउँदैछ किताब, प्रतीक्षा गर्नुहोस् अझ एक वर्ष।
हस् हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है।
यहाँलाई पनि साह्रै धन्यवाद छ यो मिडियालाई, यो अत्यन्त समसामयिक र विचित्रको कार्यक्रम।
विषयमा आज कुराकानी गऱ्यौँ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रमेश ढुङ्गेल, सांस्कृतिक इतिहासविद। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल आगमन, यसबाट पर्ने नेपाल र भारत बीचको सकारात्मक, दुई देशका छिमेकीहरू बीचको सकारात्मक प्रभावको बारेमा केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गऱ्यौँ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।